घर बनाउनु नि कति गाह्रो, इँटा त झारी। अब यो इँटा बोक्ने मान्छे को पाउने होला? यो इँटा लिएर गएर गाह्रो लाउने मान्छे नि खोज्नु थियो, कसलाई चाहिँ खोज्ने होला त? कत्रो समस्या पऱ्यो ल, काम गर्ने मान्छे नि अझै भएर त पहिला त आउँथ्यो खोज्न।
ए भन्नु बाउ, एक बिहानै फोन गरेर किन कौला छ तिमीले?
किन अब हेर्न, म तँ अब यो गाउँघरको ठेकेदार रे भनेर सुने होइन, अनि सुन्न, यो इँटा पनि ल र बोकेर लिएर गएर त्यो ढलान माथि उचाल्न खोजेँ मैले होइन।
ठेकदार त हो त, के गर्नु पर्यो भन न। इँटा बोक्ने मान्छे चाहियो तिमीलाई?
इँटा बोक्ने मान्छे नि चाहियो होइन, सकेसम्म गाह्रो लाउने मान्छे नि खोज्दैन।
इँटा बोक्ने मान्छे र गाह्रो लाउने मान्छे चाहियो है, मलाई 10,000 रुपियाँ दाम ल्याऊ, अनि म तिमीलाई 2 घन्टाभित्र यहाँ ल्याइदिन्छु, उपस्थित गराइदिन्छु। ल
10,000 तँलाई अहिले किन नि?
बहिनी चाहिएन, मान्छे खोज्नु पऱ्यो, ठेकेदार खोज्नु पऱ्यो, के गर्नु पऱ्यो, कत्रो लफडा हुन्छ तिमीलाई।
अब यो मान्छे नभएको बेला ठिकै छ ल ल, अब 10,000 भनिस् होइन, ए ल त या 10,000 छ ल, मैले गनेर ठिक्क छुट्याइछु पनि होइन।
अहिले काम काममा छन् मान्छे सब, धान सुट्ने ओर्नेमा छन्। अनि कहाँ? ल तिमी 2 घन्टा जति यहाँ घाँचोकुचो गर्दै गर, म मान्छे ल्याइहाल्छु है त।
ल ल ल ल
रड त ल्याइहालेँ, अब इँटा कहाँ गएर ल्याउने होला?
ए नानी बुबा, तिमी के यो रड बिछ्याएर के भुतभुताएर बसिरहे तिमी?
हजुर, यो घर बनाउनु पर्ने
घर बनाउनु पर्ने के चाहियो तिमीलाई?
इँटा चाहियो।
इँटा?
हजुर
थेत्तेरिका, इँटा चाहियो भने होइन, मेरो घरमा मैले स्टोर गरेर राखेको छु होइन, त्यहीँ भएको इँटा लैजाउ न।
हजुर हजुर, भइहाल्छ नि।
ल इँटा हेरेर मात्रै पैसा दियो है त।
हस्
ल हिँड। ए नानी बुबा, इँटा यही हो ल हेर, यो 1 नम्बरको इँटा नि रातो रातो देखेनौ, भक्तपुरको भन्दा राम्रो इँटा हो यो यास्टीको।
हजुर, कति नम्बरको इँटा यो? इँटा त राम्रै रहेछ। कति हो यसको मूल्याङ्कन?
अब यो गाडी भाडासहित घाँचोकुचो लोड अनलोड गर्नलाई चाहिँ धेरै लाग्छ होइन, 50वटा हात्ती जति गर्न न, 50वटा हात्ती।
हजुर, 50,000 त म दिइहाल्छु नि, इँटा राम्रै रहेछ।
ल इँटा राम्रो छ होइन। यो इँटा चाहिँ फेरि यहाँ बाटा आउँछ, चाहिँ टिपर सिपर आउँछ, किचिन्छ होइन, सर्रकै 1 घन्टाभित्र कामदार ल्याएर उठाइहाल है।
हजुर,
म हिँडेँ अहिले।
ए म एकै घन्टामा उठ्न सक्छु। ल, इँटा त लिएँ, कसरी लानु होला?
होइन ए भाइ, तिमी यसरी बोकेर कहिले इँटा लैजान्छौ? यो इँटा लानलाई कस्तो मान्छे पठाइदियो चतुरेले, त्यत्रो यत्रो भुँडी छ, हिँड्न त नसक्ने जस्तो छ।
अनि काम गर्ने जस्तो देखिन्छ म अहिले इँटा लाने हो र?
अनि के गरेर आयो त यहाँ इँटा मेरो चलाएर? के गरेर बस्यो तिमी?
बरु लैदिनु नि तपाईँ, यो इँटा म पैसा दिन्छु।
ठुला कुरा नगर नि, यो इँटा तिमी किन चलाएर बस्यो? कसले दियो यहाँ इँटा तिम्रो?
ऊ चतुर्सीलाई 50,000मा किने मैले।
किन्छौ चतुरेसँग 50,000? मेरो इँटा तिमीले किनेर किनिन्छ? कस्तो फटा मान्छे, नचाहिँदो कुरो।
अब भर्खर मैले 50,000मा पैसा दिएर किनेछु, कहाँ नकिन्नु मैले?
किने भए जाऊ चतुरेसँग, नचाहिँदो कुरो नगर। कस्तो चतुरेले चाहिँ अरे आफ्नो बाटो ला।
ए ओहो,
यस्ता मान्छे यहाँ आएर ल ए बा दिन दहाडै
म त कस्तो फसादमा परेँ त्यसो भए त।
फसादमा परे होइन। तिमी अहिले जान्छौ कि तिमीलाई म मान्छे लगाइदिउँ?
ल ल ल, म हिँडेँ ल।
फुर्को जाऊ। यो कस्तो होला है चतुरेलाई मैले इँटा बोक्न लगाएको त चतुरेले त इँटै अर्कालाई बेच्दैछ ल 50,000। ल म आएर अलिक सोझो सोझो परेर र मात्रै हो, नत्र मैसँग कुरा गर्थ्यो। बस्न चतुरे तँलाई मैले जानेछ, मेरो 10,000 नि उछ्याकिदियो, 50,000 पनि अर्कोसँग उछिट्याइदिएछ। चतुरेलाई बाँकी चाहिँ राखेनन् है कसैले नि। अब चतुरेलाई भेट्यो भने ठाउँको ठाउँ छोड्दैनन् ल।